टिभी
हाम्रो टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी। यो हो, जय होस् जय होस् टिभी। यो हो, जय होस् जय होस् टिभी।
रक्षा गर बारमष्ट कुल देवता। श्रद्धालु भक्तजन, जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु म ज्योतिष अनि तान्त्रिक हरि बोहरा। विश्वभरबाट जय होस् टेलिभिजन हेर्नु भएको छ, विशेष साधुवाद अर्पण गर्न चाहन्छु अनि चिसो मौसमको न्यानो अभिवादन टक्राउँदै आजको विषयवस्तु रहेको छ कुल देवतासँग सम्बन्धित हो। श्रद्धालु भक्तजन, जहाँ रहनुभएको छ, जुन ठाउँमा रहनुभएको छ, भिडियो सुरुदेखि अन्तिमसम्म स्किन नगरिकन हेरिबक्स होला। अति महत्त्वपूर्ण भिडियो छ, जुन भिडियोले हामी कुल देवता आउने सम्पूर्ण धामी अथवा कुल देवता आउने गुरुदेवप्रति सम्बन्धित छ यो भिडियो र अत्याधिक महत्त्वपूर्ण, केही अलिकति लामो हुन सक्ला तर सान्दर्भिक कुरा अनि तपाईँका चाहिँ कुलसँगका कुराहरू, कुल देवता आएर कुल देवताले भनेका र पुगेका कुराहरूसँग तपाईँ सामु आजको विषयवस्तुमा कुराकानी गर्नेछु। अलमा लेखेको बटनलाई दाब्नुहोला। यदि जय होस् टेलिभिजनमा सदस्य बन्नुभएको छैन भने तपाईँ आजै सब्सक्राइब गर्नुहोला, तपाईँ जय होस् टेलिभिजनको परिवार बन्नुहोला, यानि कि हामीले अपलोड गर्ने बित्तिकै नोटिफिकेसन तपाईँको मोबाइलमा तुरुन्तै आउनेछ। अब लागौँ विषयवस्तुमा। श्रद्धालु भक्तजन, जुन विषयवस्तु रहेको छ कुल देवताको मूल धामी बित्नुभन्दा 3 वर्ष अगाडिदेखि नै कुल देवताले सङ्केत दिन्छन् र घरमा पनि यो सङ्केत देखा पर्छ, कुल धामीमा पनि यो सङ्केत देखा पर्छ। अत्याधिकै महत्त्वपूर्ण कुरा छ जो हामी कुल देवता बनाउँछौँ, जो हामी कुलका धामी छौँ। हो, वंशका मालिक कुल हुन् र कुल देवताले मानौँ एउटा धामीमा आएर 70 देखि 80 वर्षसम्मको आयु एउटा मान्छेको हुन्छ। मान्छेको आयुसँग कुल देवता सम्बन्धित हुन्छन्। 3 वर्षमा एकपल्ट कुलले बलि लिन्छन् अथवा 5 वर्षमा एकपल्ट लिन्छन्, वर्षमा एकपल्ट लिन्छन्। आफ्नो ठाउँ, रीति रिवाज, धर्म संस्कार परपूर्वकालदेखि चलेको नियम अनुसार एउटा धामीबाट कुल देवताले 80 वर्षसम्मको उमेरमा मानव बलि लिए। कोहीको 3 वर्षमा लिए होलान्, कोहीको 5मा र कोहीको 1मा लिए होलान्। तर श्रद्धालु भक्तजन, कुल धामीमा कुल देवता यदि चढ्नु भएको छ होइन, बाह्रमष्ट भयो, अन्य कुलहरू भए र जसका कुलका देवी भए, कुलका भान्जा भए, कुलका मामा देवता भए, कुलका चेलीबेटी भए, जुन देवता यिनी कुलसँग सम्बन्धित र कुलका धामी जो हुनुहुन्छ उहाँलाई बित्नुभन्दा 3 वर्ष अगाडि अब कुलले सन्देश दिनुहुन्छ, मेरो दाजुभाइ वंशमा म एउटा कुरा भन्छु कि जब मेरो धामीको यति वर्षमा अब आयु छुटिँदैछ, यति वर्षबाट यो धामीबाट म विशेष बलि लिन्न, यो कुलको धामी यति वर्षबाट यो धरतीबाट बिदा हुन्छ र म अर्कोमा जानुपर्ने हुन्छ। मेरो दाजुभाइ वंशलाई मैले रणभुलमा पार्दिनँ, मेरो दाजुभाइ वंशलाई म सनातन हाँकेर लाने कुल देवता भएको कारणले गर्दाखेरि मेरो धामीको आयु यति छ, मानौँ अब 80 देखि 83 सम्म हो कि 80 देखि 90 सम्म हो कि 3 वर्ष अगाडि भन्नुहुन्छ यो धामीबाट मैले विशेष बलि हाँक्नु भनेको अब यति बाँकी छ, यति बाँकीको अवधिमा यसको मृत्यु हुन्छ र यसको मृत्यु हुँदा हुँदै म अर्कोमा जान्छु, अर्कोमा जान म आफै जान्छु भन्नुहुन्छ कि कुलका पनि गुरु हुन्छन्, कुलका गुरु राख अनि मेरो दाजुभाइ राख, छलफल गरेर बहस गरेर अब म वंशलाई रोज्छु अथवा खोज्छु अथवा कुनमा मनपर्छ म जान्छु भन्नुहुन्छ। हो सकल भक्तजन, आफ्नो धामी बित्नुभन्दा 3 वर्ष अगाडि नै दाजुभाइमा यो सन्देश दिइसकेपछि अनि दाजुभाइ सबै जुम्मा हुने, अनि कुलको जुन मूल धामी जुम्मा हुने, अनि मूल धामी जुम्मा भइसकेपछि कुल बोलाउने, कुलका मूल धामीका छोरामा जान्छु भन्छन् कि भतिजाहरूमा नातिहरूमा कुन जान्छु भन्नुहुन्छ, अनि जसलाई रच्नुहुन्छ अनि जब चाहिँ उसको आङमा सरिसकेपछि पुरानो धामीबाट नयाँमा गएपछि पनि केही करेन काँटा लिनुपर्छ। यसको अर्थ कतै नयाँमा जाँदाखेरि पो छल्यो कि अर्थ एउटै तारबाट ल्याएको तपाईँको कुनै पनि बत्तीमा पनि बिचमा कनेक्सन तपाईँको छोडिदियो भने के हुन्छ भन्दाखेरि डिस्कनेक्सन हुन्छ कि जब लाइन भयो अथवा तपाईँको चाहिँ एउटै केबलबाट पनि आएको र त्यसलाई जोडेर ल्याइयो भने मानौँ एउटै तारलाई बिचमा काटेर जोडिदियो भने के हुन्छ, केही न केही त्यसको चाहिँ पावर कम हुन्छ अथवा फरक पर्छ। भने जस्तै मूल धामीबाट नयाँ धामीमा जाँदा पनि कतै शङ्खाका घेरोहरू पनि लिनुपर्ने हुन्छ। कुल देवतालाई केही मन नपरेको पो छ कि अथवा कुलदेवता तपाईँको चाहिँ सत्य कुलदेवता गएका छैनन्, कुलको कुनै पनि अंश पो गएर बोलिदियो कि, यी विविध कुरा हुन्छन्। हो सजनबिन, अब नयाँ धामीमा गएपछि पुरानो धामी काम्नु भएन। अब नयाँ धामी कामेपछि पुरानो धामीमा भनेका कुरा नयाँ धामीमा सोध्नु पर्यो दाजुभाइले अनि गुरुदेवले। नयाँ धामीबाट भनेका कुरा 2-4 महिना 5-6 महिनासम्म सबै कुरा सुन्ने, फेरि त्यो कुललाई नयाँ धामीबाट पुरानो धामीमा आउनुहोस् त कुल राजा भन्ने, पुरानो धामी आउनुहुन्छ। के तपाईँ नयाँमा गएको हो, फरक छ कि छैन, सत्य तथ्य कुरा के हो, तपाईँ खुसी हुनुहुन्छ हुनुहुन्न, बीचमा कुनै समस्या भोलि हामीलाई आउँछ कि आउँदैन, कुलदेवता हजुर त वंशको मालिक, तपाईँ जस्तो ठुलो को छ त भनेर कुललाई राम्रोसँग सोध्ने। कुलले भन्नुहुन्छ म जान्छु, अथवा त्यो जाने मान्छेकोमा चाहिँ केही ग्रहको दोष छ कि, केही हटाउनु पर्ने पो छ कि, कुनै नराम्रो चिजले रोकेको छ कि होइन, त्यो पनि हुनसक्छ। नयाँ जाँदाखेरि त डाइरेक्ट नयाँ घरमा पनि हामीलाई पस्दाखेरि त त्यो घरको बत्ती कता छ, त्यो घरको चाहिँ किचन कता छ, नुहाउने ठाउँहरू कता छन्, यी विविध कुरा त थाहा पाउनका लागि चाबी कहाँ छ, यी सबै कुरा बुझे जस्तै नयाँ धामीमा पनि जानका लागि त त्यो शरीरमा के छ, त्यो बालकको ग्रह गोचर कस्तो छ, स्वभाव कस्तो छ, यी सबै कुरा त कुलले पनि के गर्नु पर्यो, नयाँले त के गर्नु पर्यो, चेक गर्न पर्यो। पुरानो धामीको त सबै त बानी आन बानी त कुललाई थाहा हुन्छ हो। जसले गर्दाखेरि म 3 महिना 6 महिनासम्म यसलाई चलाउँछु, यसलाई खेलाउँछु अनि म प्रष्ट हुन्छु, तर म यसैमा बस्न खुसी छु भनेर भन्नुभयो भने कुलदेवताले ठिक छ, नयाँ धामी पनि राख्ने, पुरानो धामी पनि राख्ने, दुवै धामीमा भनेका कुरा देवताले भनेका कुरा एउटै हुन्छ कि हुँदैन, नयाँ धामीबाट भनेको कुरा पुग्छ कि पुग्दैन हो। यी सबै कुरा पुगिसकेपछि नयाँ धामी र पुरानो धामीमा दोहोरो कुल भइसकेपछि पुरानो धामी बित्नुभन्दा केही वर्ष अगाडि अब चाहिँ कुलले के गर्छन् त, म नयाँ धामीबाट पनि बोकाहरू मनाउँछु अथवा कुलको बलिको लागि केही काम म गर्छु, किन वंशलाई विश्वास दिलाउँछु भनेर कुलले भन्नुहुन्छ हो। त्यति बेला श्रद्धालु भक्तजन पुरानो धामी चुपचाप लाएर बस्नुहुन्छ कुर्सीमा, नयाँ धामीमा कुल देवता चढ्नुहुन्छ। वंशलाको चाहिँ विधि विधान त के हो, जस्तै दियालीको विधि के हो, कुलले देवीलाई कहाँ के गर्नु, अनि त्यहाँबाट चाहिँ गएर भान्जालाई के गर्नु, चेलीबेटीलाई के गर्नु, द्वारपाललाई के गर्नु भनेर नयाँबाट भन्नुहुन्छ। अनि पुरानोबाट भनेको र नयाँबाट भनेको फेरि यहाँ आएर चेक गर्ने। गत वर्षको दियालीमा कुल पूजाले के भन्नुहुन्थ्यो पुरानो धामीबाट, र आगामी दियालीमा चाहिँ जुन नयाँ धामीबाट भनेको कुरा कुल देवताले के भन्नुभयो, यसमा फरक पऱ्यो परेन यो पनि चेक गर्ने। जहाँ फरक पर्छ कुल देवता एकैछिन हजुरलाई एउटा प्रश्न, यहाँनिर पुरानो धामीमा तपाईँ यो भन्नुहुन्थ्यो तर आज आएर नयाँमा यही भन्नुहुन्छ, धामी फरक कुल देवता एउटै हुन्, कारण के हो यो भन्ने उहाँबाट प्रश्न भयो। यदि भएन भने फेरि पुरानो धामीलाई चाहिँ को आङमा तपाईँ जानुहोस् भन्ने, पुरानो धामीमा फेरि कुल चढ्नुहुन्छ। परमेश्वर प्रभु हजुर नयाँमा यो भन्नुहुन्छ, पुरानोमा यो भन्नुहुन्छ, कारण के हो? हो फेरि पुरानोबाट कुलले कारण यो थियो नि त भनिदिइसकेपछि आहा क्या राम्रो हुन्छ, प्रष्ट हुन्छ, कुनै गौरा गल्फ कुनै समस्या कुनै शङ्का उपशङ्का पनि रहँदैनन्। अन्तिममा बलि खाने बेलामा भन्नुहुन्छ कुलले यो धामी नयाँ हो, यो धामी नयाँ छ, सबै काम मैले योबाट गरेँ, तर बलि खानका निमित्त म कहाँ जान्छु, पुरानोमा जान्छु, मेरो पुरानो ड्याङ्ग्रेबाट विशेष बलि अब लिन्छु भनेर कुलले भन्नुहुन्छ। जब पुरानो धामीमा कुल आँगा चढिसकेपछि फेरि नयाँ धामीलाई कुल हराउँछन्, पुरानोमा कुल जान्छन्, एकैचोटि दुईवटा धामी काम्दैनन्। अनि पुरानोमा कुल गइसकेपछि कुलले के गर्छन् त भन्दाखेरि विशेष बलि लिन्छन् र अर्को वर्ष त यो डाङ्ग्रेबाट म बलि हाँक्छु हाँक्दिनँ यति नै होला। अब तपाईँको वंशसँग भन्नुपर्ने कुरा, दाजुभाइसँग भन्नुपर्ने कुरा कुलले सबै भन्छन्। अनि अर्को पल्टको दियालीबाट यानि कि अरू आगामी दिनमा चाहिँ म यो धामीबाट चाहिँ चलाउँछु, यो धामी अब आजबाट पक्का भयो, मैले पुरानो मेरो धामी हुँदा हुँदा नयाँबाट पनि मैले बोका पर्सिने काम र मैले चाहिँ यो शक्ति देखाउने काम, दाजुभाइलाई विश्वास दिलाएँ, कतै तिमीहरूलाई पनि विश्वास नभएको कतै छ भनेर कुलले भन्नुहुन्छ। हामी सबै राजी खुसी छौँ, मेरो विश्वास लाग्यो, नयाँमा म पक्का आएको भन्ने विश्वास लाग्यो, यदि लागेको छैन भने पुरानो धामी हुँदै फेरि म त्यहाँ पनि गएर बनाउला भनेर कुलले प्रश्न भन्नुहुन्छ। कुलले धामीको आयु तोक्नुहुन्छ, कुलले धामीको चाहिँ यति वर्षबाट म आउँदैन भनेर भन्नुहुन्छ, यो वर्षबाट यो नयाँबाट अब म विशेष बलि खान्छु, पुरानो धामी बिदा हुन्छ, कुलले प्रश्न भन्नुहुन्छ। हो सजनबिन, पुरानो धामी यदि बित्नुभन्दा पहिला त कुलले भने र बित्नुभन्दा पहिला घरमा केही डाङ्गडुङ्गो गर्ने आवाजहरू आउन सक्छन्। पुरानो धामीमा केही अलिकति चाहिँ रिस धेरै उठ्ने अथवा चाहिँ धेरै चाहिँ झैझगडा गर्न मन लाग्ने, अनुहार चेन्ज भइरहने अथवा तपाईँको चाहिँ झोडीपन गर्न मन लाग्ने, टोलाउने, विगतको याद धेरै आउने अनि त्यहाँबाट गएर चाहिँ जति बेला पनि मठ मन्दिर देख्ने, घोडाहरू देख्ने, सेतो घोडा देख्ने, सेतो चाहिँ तपाईँको चाहिँ मान्छे देख्ने, सेता दारी जुवा भएका अग्ला अग्ला मान्छेहरू देख्ने, शिवालय देवालयहरू देख्ने, त्यहाँबाट गएर मसान घाट देख्ने, दोभान देख्ने, बाजा बजाएको देख्ने, पञ्चे बाजा बजाएको देख्ने, सेता फेटाहरू बाँधेर आएका मान्छेहरू देख्ने, घर हल्लिएको देख्ने, बाँसहरू हल्लिएको देख्ने, भूकम्प आएको जस्तो हुने, अनि तिरिमिरी हुने, अनि जिउ कामको जस्तो हुने, त्यहाँबाट गएर हजुरबाउ जिजुबाउ कुप्री हजुरबाउहरूसँग कुराकानी गर्ने, विगतको याद धेरै आउने, अब म बाँचेर नै के हुन्छ र, एक दिन त मर्छु, अब मैले खासै दुःख गर्न पर्दैन जस्तो कुलको धामीलाई के हुन्छ संकेत देखा पर्छन्। कुलको धामी बित्नु बेलामा कुललाई पनि शोक पर्छ, ध्रुव सत्य कुरा हो। कुललाई पनि शोक पर्छ, किनकि धेरै वर्षसम्म 80 वर्षसम्म मानव 10 वर्ष 20 वर्ष कुल आए पनि 80 वर्षसम्म त त्यो ड्याङ्ग्रेबाट सारा कुरा गरेको हुन्छ, सारा वंशलाई भनेको हुन्छ। नयाँ धामीमा गए पनि तर उसलाई त जिरोबाट जानु पर्यो नि, कुललाई पनि गाह्रो छ, जिरोबाट जानु पर्यो। तर पुरानो धामीलाई यसो गरे उसो गरे त्यो विगतलाई पनि कुलले सम्झिन्छन्, कुललाई पनि शोक पर्छ, धामीमा पनि शोक, धामीलाई पनि केही सङ्केत दिन्छन्। दाजुभाइमा पीडा पर्दैछ, मेरो वंशमा 6 महिना 1 वर्षमा अब मृत्यु हुँदैछ है, यसको लागि मैले पहिले नै जानकारी दिएँ भनेर पूर्व जानकारी कुलदेवताले के गर्छन्, दिन्छन्। यो कुलको ध्रुव सत्य वचन हो। तर जसका कुल मान्छेको आङमा आउँछन्, जसका कुल परपूर्वकालदेखि हजुरबा जिजुबाको पालादेखि सनातनमा आएका छन्, जसका कुल यानि कि एक्सन लिएर आउँछन्, जे भनौँ त्यही ध्रुव सत्य पुग्छ, उहाँहरूको कुलले चाहिँ यो भन्छन्। यसमा कुनै पनि शङ्का उपशङ्का लिनु पर्दैन। सत्य कुरा मेरो भोगाई, कुलको भनाई, धेरै ठाउँमा उतारेका अनुभव र विगतका पनि कुलका धामीका अनुभव, धेरै ठाउँमा चाहिँ कुल सार्दाका अनुभव, धेरै अनुभव तपाईँ सामु मैले बताएको छु। यो अति महत्त्वपूर्ण के हो त भिडियो हो, बाह्रमष्ट कुलको यो सत्य वचन हो। भनिन्छ सजनबेन, बाह्रमष्ट कुल महान शक्तिशाली हुनुहुन्छ। झ्यामराजको हुकुम भएपछि त्यो धामी पनि बिदा भएर जानुपर्छ, विद्वान पनि, राजा पनि अनि रैती पनि सबै जाने पशुपतिको आर्यघाटमा हो। यसको अर्थ यो हो, जे जति भए पनि घमण्ड अहंकार गर्नु हुँदैन। डाक्टर भए पनि, पाइलट इन्जिनियर भए पनि, राजा भए पनि, मन्त्री भए पनि जाने त पशुपतिको आर्यघाट हो। जसले गर्दा यमराजको हुकुम भइसकेपछि त्यो राजाले पनि राजगद्दी छोडिदिनुपर्छ, कुलले पनि आफ्नो ड्याङ्ग्रे छोडिदिनुपर्छ, अनि भगवती कालीले पनि आफ्नो ड्याङ्ग्रे छोडिदिनुपर्छ। धर्म संस्कार परपूर्वकालदेखि चलेको अनि वैदिक सत्य सनातन धर्म अनि यो हाम्रो शास्त्रीय नियम र परपूर्वकालदेखिको यो भगवानको पालादेखि नै सृष्टिमा जन्मिने मर्ने जन्मिने मर्ने प्रकृतिको नियम पनि हो। हो सदामेन, बाह्रमास कुललाई मान्नुपर्छ, जन्मिएपछि मर्नु आवश्यक कुरा हो, यसमा दुई मत छैन। तर जसले कुल मानो उसको कार्यमा ठुलो सफलता र उन्नति प्रगति हुनेछ। जय होस् टेलिभिजन जहाँबाट हेर्नुभएको छ, धेरै धेरै धन्यवाद, तपाईँको महत्त्वपूर्ण समय दिनुभयो। जय बाह्रमास कुलदेवता अनि रक्षा गर भगवती काली। क्या मिठो कमेन्ट लेखिदिनु होला। पक्कै पनि हाम्रो कुलले तपाईँ हाम्रो घरमा बास गर्नुहुनेछ। सबैको घरमा दियो बलोस् कुलको नाममा, अनि कुलको नाममा शङ्ख र घण्टा पनि सन्ध्याकालमा बिहान बजोस्। हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। धेरैभन्दा धेरै भिडियो सेयर गरिदिनु होला, सबैलाई यो कुरा थाहा होस्। क्यामेराम्यानमा मलाई साथ र सपोर्टको लागि बहिनी ज्योति बोहरा धन्यवाद। म पनि बिदा हुन्छु। रक्षा गर बाह्रमष्ट कुलदेवता।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।